प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकले विश्वका कुनै पनि ठाउँबाट रहेर मतदान प्रयोग गर्न पाउने अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12औं सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि ठाउँमा रहेर नागरिकले मताधिकार प्रयोग गर्न पाउनुपर्नेमा जोड दिनुभएको हो। उहाँले सबैको मताधिकार प्रयोग सुनिश्चित गर्न उचित वातावरण बनाउने प्रयास गरिरहेको बताउनुभयो। बसाइसराई, जलवायु परिवर्तन र सामाजिक सञ्जालका अवसर र चुनौतीबीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउन साझा प्रयास आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
Revolutionizing the way we engage with voters and conduct elections. While these tools offer unparalleled opportunities for outreach and participation, they also bring risk, risk of misinformation, disinformation, fake news, and manipulation that can erode trust in our democratic institutions.
प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सुनिश्चित गर्न सघाउनुका साथै मिथ्य सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाहका चुनौती पनि औँल्याउनुभयो। यस सन्दर्भमा विगतका निर्वाचन व्यवस्थाका कमजोरीबाट सिक्दै लोकतान्त्रिक मूल्य मान्यताका साथ स्वच्छ, स्वतन्त्र, जवाबदेही र पारदर्शी निर्वाचनको दायित्व पूरा गर्न सके आम जनताको मताधिकारको सम्मान हुने उहाँले उल्लेख गर्नुभयो।